म प्रति घर फर्किएपछि हिंसा उस्तै नै थियो। गर्मी महिनामा जेठो छोरा र म घरको छतमा गएर माथि सुत्छौँ भनेर लाने र उही दानव रूप देखाउने। यसको साक्षी जुनेली रातको जुन र अँधेरी रातको तारा मात्र भए। प्राइभेट पार्ट खेलाउन लगाउने र मेरो माथि वीर्यस्खलन गर्ने विषय सामान्य हुन्। अनगिन्ती पटक भएका छन्। उहाँलाई न दिनसँग मतलब थियो न रातसँग। कहिलेकाहीँ त सँगै नसुतेको भए पनि बिहानै मेरो बिस्तारामा आएर दुःख दिनुभएको थियो। 7 कक्षामा भैलो खेलेर सङ्कलित पैसाले टुर जाने कुरा थियो। त्यो दिन पनि एक बिहानै बुबा मेरो कोठामा आउनुभएको थियो र ममा आनाकानी गर्ने हिम्मत हुने कुरै भएन। जे जे भयो हुन दिएँ, चलिरह्यो। सबै भएपछि मात्र टुर जान चाहिँ अनुमति पाएँ। कहिले अन्त्य भयो त? उहाँ लोकल लाइब्रेरीमा पढ्नुहुन्थ्यो। 7 कक्षाभित्र नै सबै किताबहरू, बीपीको किताबहरू पढिसक्नु भएको थियो, हिन्दी बाल पत्रिकाहरू सबै, अनि ह्यारी पोटरको किताबहरू पनि 10 कक्षा नपढ्दै कति धेरै पढिसक्नु भएको थियो। नियमित र अन्य बाहिरी पुस्तक पढ्दै जाँदा यौन शिक्षा बारेमा थप जानकारी हुँदै गयो अनि म माथिको हिंसाको प्रकार र तथ्य बारेमा बुझ्दै गएँ। एक दिन बुबा रिसाउनु भएको कारणले मम्मी मेरो कोठामा आउनुभएको थियो। म कक्षा 8को सुरुवातमा पढ्दै थिएँ। अति नै गर्मीलाई रातिको केही वर्षाले शीतलता प्रदान गरेको थियो। म र मम्मी एउटै खाटमा हावा आउने झ्यालतिर सुत्यौँ। मध्यरातमा बुबा रिसाउँदै मेरो कोठामा छटपटिँदै गाली गर्दै आउनुभयो। हुबहु एक लाइन र प्रष्ट याद छ दिदी, ए यति गर्नलाई उताको कोठाबाट यता आए कि भन्नुभयो। उहाँले आमा र छोराको सम्बन्धलाई गलत अर्थलाई लाग्ने वाक्य प्रयोग गर्नुभएको थियो। मम्मीले के बोल्नु भएको, तपाईँ आमा छोराको बारेमा त्यस्तो बोल्ने भनी प्रतिवाद गर्नुभयो। बुबा झन् उग्र हुनुभएको थियो। मैले असहनीय भएको कारणले मैले मुखबाट फ्याट्ट एक वाक्य निस्क्यो मेरो मुखबाट, तपाईँको बारेमा पनि सबै थाहा छ, सबैलाई भनिदिन्छु। यो वाक्यपछि बुबा हच्किनुभयो अनि आफ्नो कोठातिर लाग्नुभयो। भोलि बिहानै बुबाले मलाई मेरो ढोकामा आएर भन्नुभयो, ओइ तैँले हिजो के भन्छु भन्थेस्, सबलाई भन् भनेर न्यु खोज्न सुरु गर्नुभयो। म डरले केही नबोली नबोली बाहिर धारातिर गएँ। त्यही दिनपछि त्यो नर्कको जिन्दगी केही मत्थर भयो। सोही दिनपछि यौन हिंसा भोग्न परेन। हालको अवस्था उहाँसँग त रोकियो, तर आमाको लागि चाहिँ क्रमशः चलिरह्यो र उहाँहरू ठुलो हुँदै गए, हुर्किँदै गएपछि प्रतिवाद गर्न थालेपछि उहाँहरूको अगाडि चाहिँ भौतिक रूपमा शारीरिक रूपमा चाहिँ नगरे तापनि थाहा नहुने गरेर कति गर्नुहुन्थ्यो अरे। अनि अझ यौन दुर्व्यवहार र हिंसा त कति थियो। सन्चो नहुँदाखेरि आङ खसिसक्दा पनि उपचार गर्न नदिइकन गरुङको सामान उचन लगाएर छिमेकी आन्टीसँग गएर मम्मीले उपचार गरेर लिएर आउनुभयो। जाँदाखेरि डक्टर पनि ए तपाईँको बुढा त राक्षसै रहेछ, उसलाई त जेल हाल्नुपर्ने भनेर भनेको थियो अरे। त्यो थाहा पाएपछि पनि त्यो काम के गर्नुहुन्न भन्दा पनि आमालाई त्यहाँबाट आएपछि पनि अझै काम गर्नु लगाएर यो अब यति धेरै चाहिँ नै हिंसाको उसलाई भन्नुभएको छ। उहाँले अन्तमा के भन्नुभएको छ भन्दाखेरि, मेरो पूर्ण कहानीबाट सबैले एउटा कुरा के सिकुन् भन्ने चाहनाले पनि तपाईँलाई भनेको। म चाहन्छु तपाईँ मार्फत सबै आमाले बच्चालाई बाल यौन दुर्व्यवहार के हो र कसरी बच्ने भन्ने विषयमा जानुन्। जो कोहीले संवेदनशील अङ्गमा छुँदा हरेक बच्चा कम्तीमा जोडले चिच्याउन सकुन्। 5 वर्षको उमेरमा नै कोही बच्चा चिच्यायो भने पनि बाल यौन दुराचारीको हिम्मत नआउने रहेछ, तर सुरुमै दबियो भने नो भन्ने आँट नहुँदो रहेछ। त्यो नो भन्ने धेरै आँट चाहिने रहेछ। मैले एक पिताले आफ्नो छोरीलाई बलात्कार गरेर ब्लिडिङ भएर प्रवास कुनै मेडिकल हलमा पुगेको पनि देखेको छु। हजुरबुवा र छोरा भएर नातिनीलाई बलात्कार गरेको पनि देखेको छु। कतिलाई त के भएको हो भन्ने पनि नबुझ्ने रहेछन्। यो घटनाका 5% नै बाहिर आउँदैनन् झैँ लाग्छ। म चाहन्छु हरेक आमाले आफ्नो बच्चालाई यो सुरु हुन लाग्दा नो भन्न सिकाउनु। म काल्पनिक कथासहित काल्पनिक मान्छे हुँ भन्ने महसुस नहोस् भनेर मैले आफ्नो पूर्ण नाम ठेगाना खुलाएको छु। यस सम्बन्धी केही प्रकाशन गर्दा स्थान र समय एवं कतै मेरो नाम उल्लेख गरेको भए त्यसलाई परिवर्तन गरिदिनुहोला। उहाँ चाहिँ अहिले कुनै कारागार कार्यालयमा काम गर्नुहुँदो रहेछ। उहाँले आँट बटुलेर यो उहाँको कथा सेयर गर्न भन्नुभएको मलाई।
पढ्दा पढ्दै मेरो त मुख नै सुक्यो, के भन्ने भनेर, कस्तो भन्ने भनेर। म पढ्ने मान्छेलाई त यस्तो गाह्रो भएको छ, तपाईँहरू सुन्ने मान्छेलाई पनि कति गाह्रो भएको होला है। गाह्रो छ।